हेलो हेलो,
उहाँ त्यत्रो देखा छैन उहाँ हो सामानहरू
सुन्तला बगैँचामा फाइनली म आएको छु। कत्रो कत्रो छ, कत्रो कत्रो
देखेको छैन।
सुन्तला बगैँचा।
डल्लीको काम छैन, यो डल्ली बोकेको
बहुत दामी दामी सुन्तलाहरू फलिरहेछ।
गरिहाल्यो।
वा
दादा सुन्तला, हाम्रो सुन्तलाको फोटो धेरै खिचिसक्नुभयो।
हो,
सुन्तला, हाम्रो सुन्तलाको दादाले धेरै फोटो खिचिसक्नु।
यो अब सुन्तला मान्छेले खाएर
उज्यालो भयो।
खाएर ए कहाँ टिपेर कहाँ कहाँ पुग्छ होला, तर फोटो चाहिँ भिडियो चाहिँ मेरो मोबाइलमा रहिरहने भयो।
फोटो खिचेर खिचेर बिचरा के गर्नु।
हो,
लुगा बस्दैन खै, यहाँ म लुगा सुकाऊँ, कट्टु खोजौँ। यो कालीलाई त के गर्नु र, यो कालीको काम छैन
एकदम सुन्तला सुन्तला छ यहाँ।
र कालीलाई।
सुन्तला फलेको चाहिँ छ रहेछ, तर यो कुनै कुनै पुरानो बोटको होला, कुनै कुनै नयाँ बोटको। तर सुन्तला पाखै चाहिँ होइन, पाखै चाहिँ होइन, तर घर वरिपरि भए पनि फलेको चाहिँ टन्नै छ सुन्तला।
फेरि त्यहाँ आइँदैछ। के के के
हेर्दै पनि कस्तो रमाइलो लाग्छ कि यहाँ त।
के गर्नु के टाउको टोक्यो, के गर्नु? कति पो ठोकिन्छ त्यस्तो टाउको,
टक्क घर वरिपरि सुन्तलाको बगान।
कति पो ठोकिन्छ,
ल जाउँ जाउँ जाउँ, यताबाट यताबाट तेर्सो तेर्सो जाउँ न।
एकछिन बसेको पछि ठोकिन्छ ठोकिन्छ टाउको,
माटो त धेरै राम्रो छ नि, तर चिसो, एकदम चिसो ठाउँ।
के गर्नु र?
ऊ माथि माथि घरको धुरी धुरी पनि सुन्तला।
डङ भयो, डङ यो यो बो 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 डङ भयो। अनि चकचक छ डङ हुन्छ नि त, अनि चकचक छ डङ भयो टाउको। होस्, कति पो हुन्छ, कति पो हुन्छ डङ टाउको, डङ डङ हुन्छ टाउको,
भुइँमै छ यहीँ, यत्रो यत्रो फलेर
डङ भयो। यहाँ डङ भएको केही पनि हुँदैन, भुइँमा झऱ्यो भने पो बिग्रिन्छ।
यहाँ चाहिँ यस्तो।
आगो लाग्नुपर्ने, भैँसीको खोले फर्सी बसाएको छु काली।
कतिवटा छ आमा साँच्ची भैँसी?
हजुर
भैँसी कतिवटा छ?
कतिवटा र, एउटा त्यो डोना, अर्को थोरै डोरा छ नि पल्लो बारीमा माउपाडा, अनि थोरै छ पर
ए
गैरापारीको बारीमा। अरू काटेर मासिसकेको खाइसकेको थोरैहरू थियो नि, तिन चार चाडै थियो थोरैहरू।
ए
दुईवटा काटी खाइयो, एउटा बेच्यो, एउटा छ अझै थोरै, अनि डोना एउटा थोरै, माउ जत्रै नि छ नि थोरै पनि डोरा छ।
ए
घाँसै चाहियो, बाख्रा पनि गोठाला गर्नै पर्यो, सुँगुरलाई पनि चारो पकाउनै पर्यो।
हजुर, अँ पऱ्यो,
बाबा आज बिहा खानु गएको, मम्मीको दसैँ हो कि, बाबा त बिहा खानु गयो हो कि मेजमान खानु,
अँ हो।
मम्मीको दसैँ। हामी जुझ्यो बस्यो, अब हामी लडे जुझ्यो बोक्यो बस्यो।
सुन्तला बगैँचातिरको दुःख सुख यस्तै हो। कहिले कहिले राम्रो भिडियो पनि आउँछ, कहिले कहिले नराम्रो पनि आउन सक्छ। यता अर्कैको सुन्तला होला, यो चाहिँ भर्खरकै छ। सुन्तला चाहिँ किरा पनि रहेछ सुन्तलाभित्र, बोटभित्र। कोही राम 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 राम, कसो किरा हो यो? आमामामामा, किरा उब्जेर गएछ यहाँ।
यो घरमा बस्छौँ हामी, गाई भैँसी। सुन्तला जता हेरो सुन्तला, घर गाउँ यस्तो दामी छ बस्नलाई। हजुर यो फुल चाहिँ साह्रै राम्रो कायदाको रहेछ, यस्तो दामी छ फुलै। साँच्चै ऊ पारी पारी सुन्तलाहरू फल्दो रहेछ। माटो चाहिँ त्यति राम्रो होइन, तर सुन्तला चाहिँ एकदम फल्ने खालको ठाउँ रहेछ। अनि ऊ त्यो माथि गाडी आउँदो रहेछ, बस, त्यो माथिसम्म बस आउँदो रहेछ क्यारे। त्यहाँदेखि यता चाहिँ त्यहाँबाट यता चाहिँ बुलेरोहरू मात्रै आउँदो रहेछ। त्यहाँबाट सट्टै सट्टै घुम्दै यहाँबाट यता आउँदो रहेछ। यता माथितिर सबै सुन्तला बगानै बगान छ माथितिर।
हो खै गएँ।
ओ पारी खोटाङ यस्तै रहेछ है गाउँघर त हौ। यहाँ पनि फल्दैछ।
मासुको
यहाँ तल खोला रहेछ, सानो खरे खोलाहरू। सुन्तला यता माथितिर टन्नै फलिरहेको छ।
2000को चाँडो 1500 मासुको पैसा दिने त्यो के अरे उसलाई।
अनि बाटो यही हो। यहाँ तलतिर पनि सुन्तला कोही फलिरहेको छ, कोही चाहिँ फलेको छैन, कोही एउटा दुइटा लागिरहेको छ। बिरुवाहरू पनि लगाइराख्नु भएको रहेछ। यो चाहिँ बुढो बोट परेछ छिपी गएको। अनि यता पनि सानो सानो दाना तर टन्नै फलेछ। यता पनि यो भेगतिर पनि रहेछ। यता माथितिर माथितिर मकैहरू पनि लगाएर रहेछ। मकै छ, सुन्तला छ, अनि यो मखमली फुल। अनि हामीले काम गर्ने ठाउँ उहाँ तल हो, उहाँ तल हो,
भान्जालाई दिने होइन, उसलाई नवीनलाई दिने, नवीन नवीन राणालाई दिने 1500 रुपियाँ। त्यहाँ हिसाब मिलाइसकेको छ क्या हाम्रो सबै कुराहरू गरेर। नवीन भाइसँग कुरा मिलाइसकेको छ, 1500 रुपियाँ त्यहाँ दिने।
पछि जोड्नुपर्छ बाटो चाहिँ।
उनीहरूमा 8 केजी मासु हो होइन, 8 केजीमा 8 केजी मासुमा 2 केजी मासु मेरो भागबाट झिकेर गएको क्या उनीहरूलाई। 2 केजी मासु चाहिँ झिकेर गएको उनीहरूलाई।
यो चाहिँ कस्तो छ भने तपाईँको यो चाहिँ उदयपुरको यता यो रौता मुन्नी भुत यता के अरे सल्ले त्यो मुनि पर्छ। गाडी आउँछ अब लिएर जानलाई ठिक्क पारिराख्नु भएको छ ट्रेहरूमा।
होइन, 100 पैसामा पनि लिनु
यो बाटो जान्छ, हामी चाहिँ यो बाटो जानुपर्ने।
100 बजीलाई
अनि
100 दिन्छ भने 100 रुपियाँ ल्याउनु पर्छ।
हामी अब त्यहाँ गएर कामहरू गर्छौँ एकछिन, के हुन्छ। यता चाहिँ बाटोको छेउछेउमा तर भर्खर भर्खर रोपेको सुन्तलाहरू रहेछ। यो चाहिँ बाटोको छेउमा कोही चाहिँ बिरामी भइसकेछ। यहाँ तलतिर पनि सुन्तला घारी छ। यो चाहिँ हामी बस्ने घरको सुन्तला भन्ने कुरा सुनेको थियौँ। यहाँ फलिरहेको छ दुईवटा तिनवटा ऊ माथि। हामीले काम गर्नुपर्ने चाहिँ यहाँ हो। यहाँ त भिर छ नि छाँगा।
छ, मलाई नै डर लागिरहेछ छाँगातिर देखाउनु। यत्रो छाँगा छ घरको। यहाँनिर तलतिर सागबारीहरू छ, कोदोहरू लगाएर रहेछ, भर्खर कोदोहरू हुँदैछ। त्यो पारी गाउँहरू। यहाँ यस्तो छ सागबारी, त्यहाँ छ फुलहरू रहेछ धेरै, कस्तो दामी दामी फुल रहेछ यहाँ तलतिर चाहिँ। बाटोको छेउमा धेरै ठुलो बाटो पनि छैन, सानै छ, तर यहाँ घर छ।